विदेशी मुलुकका अवैतनिक वाणिज्यदूत तथा महावाणिज्यदूत बनेका नेपाली व्यवसायीमध्ये केही भ्रष्टाचार मुद्दादेखि जुवा प्रकरणसम्म जोडिएको पाइएको छ। वाणिज्य तथा महावाणिज्य जस्तो विशेषाधिकार तथा छुट प्राप्त व्यक्ति नै विवादित पृष्ठभूमिका रहेको पाइएको हो। स्पष्ट कानुन अभाव तथा पहुँच र शक्तिका आडमा त्यस्ता विवादित पात्र नै नेपाली दूतका रूपमा रहने गरेका छन्। अरुण कुमार चौधरी नेपालका अर्बपति विनोद चौधरीका कान्छा भाइ र सिजी होल्डिङ्स अध्यक्ष तथा प्रबन्ध निर्देशक हुन्। उनी हङ्गेरीका अवैतनिक महावाणिज्य दूत समेत हुन्। उनी चौधरीलाई बाँसबारी लेदर्स एन्ड सुज फ्याक्ट्रीको करिब 10 रोपनी जग्गा हिनामिना गरेको अभियोगमा सीआईबीले पक्राउ गरी अनुसन्धान गरेको थियो। काठमाडौँ जिल्ला अदालतले सुरुमा 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। पछि भने अदालतले थप हिरासतमा आवश्यक नरहेको भन्दै उनलाई र अन्य 2 आरोपीलाई रिहा गर्न आदेश दिएको थियो। पछि जग्गा सरकारको नाममा फर्काउने प्रक्रिया अघि बढ्यो। तत्कालीन महान्यायाधिवक्ताले मुद्दा अघि नबढाउने निर्णय गरेकाले सबै आरोपीहरू चोखिएका थिए। जुवाडे अग्रवाल। गिनीका अवैतनिक महावाणिज्यदूत अशोक कुमार अग्रवाल भने जुवाडेका रूपमा परिचित छन्। लकडाउनका बेला काठमाडौँमा जुवा खेलिरहेको आरोपमा पक्राउ परेका व्यवसायीमध्ये उनी पनि एक थिए। पछि उनी धरोटीमा रिहा भएका थिए। सुरज वैद्यको कम्पनीद्वारा नापतौलमा ठगी। सुरज वैद्य फिलिपिन्सका अवैतनिक महावाणिज्य दूत हुन्। उनको कम्पनी नेपाल ओइल होप एग्रिटेकको उत्पादन तथा तौल सम्बन्धी विवादमा परेको थियो। 2021मा चितवनका किसानले नेपाल ओइल होप एग्रिटेकले उत्पादन गर्ने विजय प्लेट कुखुराको दानाको तौल कम भएको भन्दै उजुरी गरेका थिए। नापतौल कार्यालय वीरगञ्जले परीक्षण गर्दा 50 किलो लेखिएको बोरामा करिब 46 किलो मात्रै दाना भेटिएको जनाइएको थियो। एउटा किसानले किनेका 10 बोरा तौलिँदा करिब 46.1 देखि 46.6 किलो मात्रै भेटिएको थियो। त्यसपछि 10 बोरा दाना जफत गरिएको थियो। यस प्रकरणमा वाणिज्य विभागले उद्योगलाई 3 लाख रुपैयाँ जरिवाना गरेको र नापतौल कार्यालयले स्ट्यान्डर्ड नाप तथा तौल मुद्दा चलाएको थियो। नेपालका ठूला व्यापारिक घराना तथा राजनीतिक पहुँच राख्ने उद्योगी तथा व्यापारीले महावाणिज्य दूत तथा वाणिज्य दूतको नाममा आफ्नो स्वार्थ अनुकूल पदको दुरुपयोग गर्ने गरेको पनि पाइएको छ। यस्ता व्यापारी वर्षौंदेखि सरकारी पदको नाममा अखडा जमाएर बस्ने र त्यसैलाई दुरुपयोग गर्दै विदेश भ्रमणदेखि आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्ने र व्यापार विस्तार समेत गर्ने गरेका छन्। नेपालमा यस्ता दूतको विषयमा नियमनको पनि खाँचो देखिन थालेको छ। छिमेकी मुलुक भारतमै कूटनीतिक गाडीको नम्बर प्लेट, भन्सार छुट वा विशेषाधिकारलाई व्यक्तिगत व्यापार वा कर छलीमा प्रयोग गर्न पाइँदैन। दुरुपयोग गरेको पाइएमा भारत सरकारले तत्कालै स्वीकृति रद्द गर्ने गर्छ। तर नेपालमा भने यसलाई सामान्य रूपमा लिँदै आएको छ। कतिपय व्यापारीले यो पदलाई सामाजिक प्रतिष्ठा, कूटनीतिक नम्बर प्लेट प्रयोग गर्न र राजनीतिक प्रशासनिक पहुँच विस्तारका लागि प्रयोग गर्ने गरेको आलोचना हुने गर्छ। सरकारले भने यसमा खासै चासो दिएको पाइँदैन।